स्कुलमा पैसा दिन्थ्यो, अहिले स्कुलले मलाई पैसा दिनुपर्ने 12 क्लास पुग्यो, जिस्किँदा जिस्किँदै।
अरूहरू।
जुस पनि हल्का राखेको थियो। यतिको चाहिँ लक हुनुपर्छ क्या। हाम्रो त एक्जाम सक्यो। Hello what's up guys, welcome back in my new video. आजको नयाँ ताजा भ्लगमा चाहिँ स्वागत छ सबैलाई। आज चाहिँ अलिक खुसी देखिरहेको होला किनकि आज हाम्रो लास्ट एक्जाम, आज हाम्रो 11को लास्ट दिन, त्यसपछि अब 12मा भेटिन्छ। आज फाइनल एक्जाम छ, फाइनल एक्जामको लास्ट फाइनल एक्जाम। अरे वाह, क्या मिलिरहेको सो आज चाहिँ हाम्रो लास्ट एक्जाम छैन एचएमको।
फाइनल एक्जाम।
आज चाहिँ अलि छिटै सकिन्छ किनकि 2 घन्टा मात्र, यता आज 2 घन्टा मात्रै एक्जाम हुन्छ। सो आज छिटै सकिन्छ भनौँ न। 2 घन्टाको एक्जाम हुन्छ भने हामी 1 घन्टा 45 मिनटमा निक्लिहाल्छ। त्यसै नै अरूहरूको चाहिँ 3 घन्टाको छ, हाम्रो चाहिँ 2 घन्टाको छ। That's benefit for HM पढ्नेहरूलाई होइन। सो आज चाहिँ छिटै सघाउनै पर्छ किनकि अब आज घुम्न जाने भनेको यसको मिलेन होइन, यसको मिलेन। सो अब हेरौँ के कस्तो हुन्छ। पहिला चाहिँ एक्जाम दिउँ होइन, आजको एक्जाम राम्रो जानुपर्छ, बाहिर निक्लिनलाई पनि खुसी भएर आउनुपर्छ, अलिकति डाउट पनि नहोस् कि फेल हुन्छ भनेर, किनकि आजकोमै गुल्ट्यो भने मेन सब्जेक्टमै गुल्ट्यो भने गाह्रो पर्छ। त्यही हो, अब जाउँ एक्जाम दिन।
A few minutes later.
ए मैले फर्स्ट चोटिमै पाएन, मेरो चस्मा नै म लाउँछु। गाइस फ्रीको जुस लिएन मेरो चस्मा,
मलाई चिन्दैन के बखान त्यसैन।
चस्मा लाएर कसरी नचिन्ने र तँलाई?
और अभी तो रुको।
जुस पनि हल्का राखेको थियो।
ला चस्मा।
एकछिन एकछिन एकछिन।
स्टिकमा लाने।
गाइस फ्रीको जुस कलेजमा। सक्को एक्जाम कस्तो भयो तेरो? तेरो कस्तो भयो एक्जाम? तेरो तँलाई सोधेको छु। कस्तो गयो?
सबै गरे आज।
कस्तो गरी?
सबै।
पास? झुन्डेर भन्न, झुन्डेर पास।
झुन्डेर खुली त 40 आउँछ।
एक्जाम सक्यो होइन, फाइनल एक्जाम एन्ड 20 दिन छुट्टी छ।
ओए दुई चाली गयो त अरूहरू।
केटा हो, 12 क्लास पुग्यो, जिस्किँदा जिस्किँदै।
तिमीलाई कुन चाहिँ फ्लेभर पऱ्यो?
12 क्लास पुग्यो। कस्तो भयो एक्जाम?
12 क्लास।
एक्जाम कस्तो भयो?
उही 12 क्लास पुग्यो।
पुग्यो नि त 12 क्लास। 12 क्लास पुग्यो, 12 क्लास पुग्यो। के छ यार, 12 क्लास पुग्यो नि त, 12 क्लास पुग्यो नि त, पुग्यो नि त होइन।
पुग्यो, मस्तले पुग्यो।
सो गाइस अब हामी कलेजको सिनियर हो, अब रिजल्टमा भर पर्छ। यतिको हाम्रो तालमा त पास हो, अब कलेजले गर्छै गर्दैन होइन, हाम्रो हिसाबले त पास हो।
ए म सँगै जान्छु खोइ छोड। दिदी मेरो दिदी।
मेरो पास हुन्छ होला।
झुन्डेर पास जे होस् गाइस, आज जस्तो एक्जाम कहिले गएन।
दिदी हजुरको घर कहाँ हो?
म त पासै, म त पास हो। अब 12 हो, 20 दिनपछि के अरे 32, ज्येष्ठको 32मा रिजल्ट छ।
ओहो 12 क्लास पुग्यो। ओहो
आमा प्रजोको हातमा औँठी सुनको।
इङ्गेजमेन्ट भइसक्यो अब मेरो थाहा छैन,
को छ?
नबोल्ने भ्लगमा बोल्नु हुन्न भनेर थाहा छैन, जे पायो त्यो बोल्छ।
त्यसको 15 रुपियाँको हो क्या यो? केटाको 15 रुपियाँको सिल हो क्या?
ए हो। सो अब त्यही होइन, आजको एक्जाम सक्यो होइन।
भाई के आगे कोही बोल सकता है क्या?
सौरभे 12 पुगिस् भने त पनि कस्तो भयो एक्जाम?
ए बबाल हो।
यसलाई जा अब लाइसेन्स छैन तेरो थाहा मलाई, छोड जी।
मामा ट्रिपल लोड हालेछ।
यतिको चाहिँ चाहिन्छ क्या, उडाइदे मा टोक्ने, उडाइदे बस्छस्, उडाइदे मा। ओइ बोइ नबस्छ मेरो जान्छ। गाइज एक्जाम सक्यो गाइज, फेरि पनि ट्रिपल लोड आयो। ओइ, नउठ्न नउठ्न, केही जान्छ क्या मेरो। त्यस्तो नगर्ने, स्किल नदेखा न। ओइ तँलाई तँमाथि विश्वास छैन मेरो, मलाई यसमाथि विश्वास छैन गाइज।
एक राउन्ड घुमाएर लिएर आइसक्यो।
हो एक राउन्ड होला। हो यता जाउँ, जाउँ न जाउँ, कुन चाहिँ पेट्रोल सकाएको थिएन यहाँ पनि। बट्टार कुरे बट्टार 12 पुगिसक्यो अब कलेजको सिनियर हो बट्टार बट्टार। एक्जाम सक्यो, सक्यो, एक्जाम सक्यो। ए एक्जाम सक्यो, हाम्रो त एक्जाम सक्यो। एक्जाम सक्यो, 12 पुग्यो, म्याथ सक्ने 12 पुग्यो, 11 यतिको त चाहियो है, चाहियो। अङ्कल हामी पास भयो, 11 पास आऊ, हामी 11 पास, 12 पुग्यो, 12 पुग्यो, धेरै अगाडि गयो क्या, 12 पुग्यो। घुमाइदियो घुमाइदियो अब यहाँबाट यहाँ।
गाइस यतिको रमाइलो त गर्नुपर्छ कि। अब 20 दिनपछि भेटिन्छ भने केटाहरू फेरि अब
12 पुग्यो।
अब भन्दै हिँड्ने क्या, हामी त 11 पास,
हामी 11 पास।
12 पुग्यो। बिस्तारै टर्निङमा बिस्तारै। ए 11को इन्ड सँगसँगै हाम्रो मृत्यु।
11 पुग्यो।
ए रमाइलो कराएको छैन, अहिले चाहिँ कान खायो अरे। सो गाइस हाम्रो चाहिँ 11 सकिसक्यो होइन, अब टक्क लाएर 20 दिनको छुट्टी भेकेसनमा जाने हो। अब 21 दिनको छुट्टी चलान चला चला चाहिँ पास भयो, एक्जाम सक्यो। बालो क्या दामी गाडी। ए 11 पास आउट, 12 पुग्यो गाइस, 12 पुग्यो, 12 पुग्यो। आया माटोले। ल बाबा। ओ 11 पास, 11 पास,
11 सक्यो।
11 पास। फर्कान केटाहरूलाई माकुरी। ओ 11 सक्यो त अब। पैसा हाम्रो राइडरलाई धन्यवाद छ। हालिदिन्छु नि फेरि कपाल।
धेरै धेरै स्पिड कुदाएन हो।
ए त्यो भर्खर आउँदैछ,
50 रुपियाँ काट ओभर एक्टिङको।
त्यो भर्खर आउँदैछ त्यो गुवा चाहिँ। मेरो हात दुख्यो। त्यसले स्पिड स्कुटर चलाएर मेरो बिग्रेको कपाल झन् बिगारिदियो।
मेरो स्वर अलिअलि भएको छ।
अँ है कस्तो कस्तो चिच्याउँदै हिँडेको नि त। म हाल्छु पुरै क्लिपहरू है, म्याकुरी यस्तो इन्ट्रेस्टिङ। दाजु एक्जाम सक्यो, 12 12 अब 12
दाजु 11 सक्यो। भर्न अहिले रिजल्ट आउनै बाँकी छ।
12 हाम्रो तर्फबाट 12। गाइज हामी अब घरतिर लाग्दैछौँ। एज we know Rohit घर सरायो, त्यसैले उसको उता अलिक चाबी लडाएर यता छिर्नुपर्छ। किन हामी चाबी समातेर जान्छौँ, किनकि रोहितलाई पनि सजिलो हुन्छ नि त। नगर कट गर्न गाह्रो हुन्छ कि मलाई। यतिले थाहा हुन्छ है कतिको पढ्ने विद्यार्थी छ भनेर। आफै हेर न, यति पेन खर्च भइसक्यो मेरो, गाह्रो छ गाह्रो।
आधी मेरै हो त्यो, फेरि पनि आधी मेरै हो,
एउटा बरु ओबेदको मेरो सबै पेन सकेर ओबेदको एउटा ल्याएको थिएँ, यहाँ छ यो।
मेरै लगेर अब
सो अब जाउँ होइन, अब एक्जाम त सकिसक्यो, अब कहीँको टुर राइडहरू यस्तो प्लान गरौँ होइन। बाई the way त्यो हामीले प्लान गरेको राइड त भोलि नै हुन सक्छ भनेर भन्दैछ होइन। अब let's see के कसो हुन्छ। I will inform you नि तेरि गएको
कति सक्यो त
12 चक्के होला होइन, 16 चक्के हो क्या अरे। ए जति गयो मेरो बस। ल भाइ
गाडी आएछ।
मेरो गाडी आयो होइन, अर्को केटो कहाँ हो कहाँ।
ए त्यो त अझै उता कहाँ छ?
Many unbearable hours later.
आज चाहिँ डेस्टिनेसन अलिक चेन्ज भयो होइन, यता नक्सालतिर झरेको छु होइन। त्यो साथीसँग कुरा गर्नु छ क्या, भोलि जाने प्लानिङ गर्दा रहेछ। म त थर्सडे होला भनेको त भोलिको पो डेट निक्लेछ, अब भोलि जाने भनेर त्यसकै प्लानिङ गर्ने भनेर अब के कसो गर्ने हो, कति बजी निक्लिने, यानतानको लागि बोलाएको छ यता यता भेटौँ भने यता भेटेर यहाँ बाटो एउटै बस यसैसम्म जान्छ भने के फाइदा हिँडेर फेरि आउनु भनेर सिधै यहाँ झरेको छैन। अब एकछिनमा साथी पनि आउँछ, यसो कुराकानी गरौँ, त्यसपछि भेटौँ होइन। प्लस अब साथीलाई फोन गरौँ होइन, त्यसलाई बोलाऊँ, यहीँ भेट्ने हो। अलि अगाडिपट्टि हाम्रो होटल छ, त्यहाँनिर बस्छौँ अब एकछिन चिया खाऊँ, त्यहाँबाट जाउँ।
A few minutes later.
हाम्रो चाहिँ प्लानिङ भइसक्यो होइन। म चाहिँ घरको ड्रेस पनि चेन्ज गरिसकेँ, किनकि अघि त्यहाँबाट सिधै यता आउँदाखेरि स्कुटी चलाएर आएको थिएँ, अनि हल्का भ्लग गर्न पाएन क्या। अनि अब एकैचोटि यहाँबाट जाँदैछु, हल्का मेरो बिजनेस छ, साइड बिजनेस, त्यो गर्न जाँदैछु। सो अब जाउँ होइन, प्लानिङ पनि भइसक्यो, भोलि 3 बजीसम्म निक्लिने भने बेसी के कसो हुन्छ। अब राति 11-12 बजीसम्म आउनु पऱ्यो, अनि 3 बजीतिर निक्लेर जानु पऱ्यो होइन, अब जानु परिहाल्यो। जे होस् 7-8 बजी, 8-9 बजीसम्म पुग्नुपर्छ भने त्यो ठाउँ। लेसी के हुन्छ म देखाउँछु, जस्ट हेर्दै गर भ्लगहरू होइन। स्कुलमा पैसा दिन्थ्यो, अहिले स्कुलले मलाई पैसा दिनुपर्ने अवस्था आइसक्यो। सो यहाँको काम भइसक्यो होइन, अब let's go घरतिर। यतिको चाहिँ हुनुपर्छ क्या, 3-4 घन्टामा अराउन्ड 2.5, 2, 2.5, 3 घन्टामा के अरे 2.5-3 घन्टामा 1000 रुपियाँ कमाउने जति, 1500 रुपियाँ कमाउने जति हुनुपर्छ क्या, त्यतिको चाहिँ चाहिन्छ। अनि एज you can C मेरो अर्निङ बिजनेस, साइड बिजनेस। So अब जाउँ होइन घरतिर। सो आजको लागि यति नै गरौँ vlog. So see next vlog, bye bye, tata, take care. अब भोलि के कस्तो हुन्छ, भोलिको भ्लग 3टा भ्लगमा पार्टमा आउँछ होला, किनकि लामो हुनेवाला छ, यात्रा लामो छ। सो त्यसैले अलि लामै पार्टमा हुन्छ।
त्यही हो, अब के हुन्छ कसो हुन्छ त्यो भएर आफै हेर, जे होस् राम्रो हुनेछ। हामीले सोचे राम्रो प्लान बनायो, जस्ट हेर मजा आउँछ। त्यही आजको लागि चाहिँ यति नै गरौँ। So bye, tata, take care once again.